मेरा आदरणीय अग्रज दिग्गज कलाकारज्यूहरू, विशेष गरी ऋषि धमला दाई हुनुहुन्छ। ऋषि धमला जबसम्म यो देशमा हुनुहुन्छ तबसम्म हामीले चाहिँ जताततै जात्रा पनि देखिरहेको हुन्छौँ, किनभने देशमा भएका जात्राहरूलाई उहाँले उजागर गर्नुहुन्छ। होइन दाई? गाई जात्राको लागि विशेष अवसर, विशेष दिन चुनिरहनै पर्दैन। हामी यति भाग्यमानी छौँ कि सडक सडकमा 24 घन्टा जात्राहरू देखिरहेका हुन्छौँ। अब यहाँ अहिले गाई जात्रा विशेष कार्यक्रम छ भनेर पहिले त मलाई अमृतजीले फोन गर्नुभएको थियो, मैले त्यतिकै इग्नोर गरेर घरमा बसिरहेको थिएँ। पछि ऋषि दाईकै फोन आइसकेपछि त नआइकन धरै पाइएन। त्यस कारणले मैले त्यति तयारी, त्यस्तो हँसाउने जात्रा व्यङ्ग्य गर्ने भनेर मैले तयारी गरेको छुइनँ र त्यो तयारी चाहिँ हामी भद्रगोलमा गर्छौँ। अहिले भद्रगोल पनि देश जताततै भद्रगोल भएको कारणले केही समयको लागि स्थगित छ, किनभने जताततै भद्रगोल देखिन थालियो, टिभीमा हेरिरहनु पर्ने जरुरी नै भएन। हाम्रा दर्शकहरू चाहिँ टिभी खासै कुरेर बस्नै पर्ने भएन भद्रगोल हेर्न, तर केही समयपछि भद्रगोल आउँदैछ। मलाई एक दुईवटा कुराहरू सन्दर्भ जोड्न मन लाग्यो। हामी किन भाग्यमानी, यो देशमा किन यति धेरै जात्रा छ भन्दा भर्खर एकदमै रिसेन्टली र तातो एउटा घटनाको याद आउँछ। हामी यति भाग्यमानी छौँ कि एउटा घटना घट्छ, आत्महत्या जस्तो एकदमै संवेदनशील घटना घट्छ, त्यसमा एउटा चाहिँ सुसाइड नोट भिडियो आत्महत्या गर्ने मान्छेले बनाएर उसले आत्महत्या गरेको हुन्छ, जो सबैभन्दा ठुलो प्रमाण प्रहरी अनुसन्धानको लागि र सबैभन्दा संवेदनशील कुरा हुन्छ। तर हामी जनता यति भाग्यमानी छौँ, त्यो भिडियो सबैभन्दा पहिले हामी युट्युबबाट हेर्न पाउँछौँ। यहाँभन्दा ठुलो जात्रा सायद संसारमा कुनै देशमा पनि हुँदैन होला। प्रहरीले अनुसन्धानको लागि भनेर लगेको सबैभन्दा संवेदनशील भिडियो हामी घरमा बसेर मोबाइलमा युट्युबबाट सार्वजनिक हुन्छ। अनि जताततै यस्तै जात्रै जात्रा, सुन्दरी नायिकाहरू कोठाभित्र गर्नुपर्ने हरकतहरू सार्वजनिक ठाउँमा गरिदिन्छन् र हामी आनन्दले फेसबुकमा हेर्न पाउँछौँ। हामी कति भाग्यमानी। यसको किन विरोध गर्ने? मलाई त जहाँसम्म लाग्छ यो त हाम्रै लागि फाइदाको कुरो हो, होइन? त्यस कारणले यी जात्रै जात्रा भएका देशहरूमा विशेष यो गाई जात्राको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। मैले त्यति धेरै तयारी गरेको छैन, त्यति धेरै होइन, तयारी गरेकै छैन। अन्त्यमा म एउटा सानो दुई हरफ कविता सुनाउँछु। बिनायो बजाउने बाँसको चोइटो गोरुको जुवामा सोइला भएछ, बिनायो बजाउने बाँसको चोइटो गोरुको जुवामा सोइला भएछ, गिटार कङ्गो ड्रमसेटको भिड देखेर मादल कता पहिला गएछ। धन्यवाद। शुभकामना।
4 करोड भ्रष्टाचार गरेको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। सो मुद्दा मन्त्रीतिर सरेछ। मन्त्री पनि बाठा थिए, सचिवतिर सारिदिए। यो काम त पक्कै पनि हाकिमले गर्छन् भनेर कुराले टारिदिए। हाकिम पनि ज्यादै नै बाठो, सुब्बातिर फाइल तर्काइदिए। सुब्बा भन्छ म हिजो अफिस आएको थिइनँ, यो पक्कै पनि यो काम खरदारले गर्यो भनेर खरदारतिर त्यो भ्रष्टाचार गरेको फाइल सारिदिए। खरिदार पनि पहुँचवाला रहेछन्, यो काम त यो सोझो, यो भ्रष्टाचारको काम त यो सोझो पिउनले गर्छ भनेर पिउनतिर तारिदिए। पिउनलाई पर बिचरा सोझो पिउनलाई भ्रष्टाचारको मुद्दा चल्यो। अहिले पिउन जेलमा, हाम्रा टाउके मन्त्री, प्रधानमन्त्री र सचिवहरू चाहिँ घुमाउने रेलमा। यस्तै छ यो हाम्रो मुलुक। फुइक्क मुलुक त तिमीहरूले खाइगयो नि हुलुकको हुलुक। धन्यवाद यो गाई जात्रा विशेष कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र ऋषि दाईलाई पनि धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिले आजको हाम्रो नेपालीहरूको महान चाड, अझ स्पेसल्ली हामी हास्य कलाकारहरूको महान चाड गाई जात्राको उपलक्ष्यमा यो रिपोर्टर्स क्लबमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीभाइहरू, दिदी त देखिनँ, बहिनी एकजना दुईजना देखेँ, तपाईँहरू सबैलाई हार्दिक नमस्कार। अब हरेक वर्ष ऋषि धमलाजीले यो रिपोर्टर्स क्लबमा हामी सबै हास्य व्यङ्ग्य कलाकारहरूलाई उपस्थित गराउनुहुन्छ, रमाइलो कार्यक्रम गराउनुहुन्छ। तर मेरो के छ भनेदेखि म चाहिँ नि खालि स्क्रिप्टमा एक्टिङ गर्ने कलाकार, मलाई यो स्ट्यान्डअप कमेडी भनेको आउँदैन। त्यसैले मलाई कुनै रमाइलो कुराकानी प्रश्नहरू छन् भने त्यो सोध्नुहोस्, म सकेसम्म त्यसलाई रमाइलो पाराले उत्तर दिन्छु। ल, पहिलो प्रश्न तपाईँले
मैले सोधेँ राज संस्था गणतन्त्र ज्ञानेन्द्र।
अब हुन त अहिले हाम्रो देशमा निकै चर्चा भइरहेछ, राजतन्त्र फर्किने भयो, गणतन्त्र धरापमा पर्यो।
अहिलेका नेताहरू ज्यादै भ्रष्ट भए, यो अहिले धेरै चर्चामा रहेको विषय हो। अब तपाईँले एकैचोटि तिनवटा राज संस्था, राजा र ज्ञानेन्द्र भन्ने विषयमा सोध्नुभयो। म चाहिँ के भन्छु भनेदेखि यदि राज संस्था आयो भने ऋषिजीले नेपाली कागज ल्याउनु भएको छ कि छैन? नेपाली कागज ल्याउनु भयो म लेखेर सही नै गरिदिन्छु। राज संस्था फर्क्यो भनेदेखि पहिलो कुरो देश बेच्नुहुन्न उहाँले। आजसम्म हाम्रो नेपालको कुनै पनि राजाले देश बेचेको घटना छैन। दोस्रो कुरो, उहाँले अङ्गुरको वाइन खानुहोला तर होली वाइन खानुहुन्न। र मलाई विश्वास छ उहाँलाई अरबौँ अरब डलर दिए पनि आफ्नो सनातन धर्म बेच्नुहुन्न, हिन्दू धर्मै कायम गर्नुहुन्छ, उहाँले आफ्नो धर्म परिवर्तन गर्नुहुन्न। र अर्को एउटा मैले विश्वास गरेको कुरो, यो सङ्घीयता धेरै भयो। सङ्घीयतामा नि साधारण हिसाबले चलेको भएदेखि जनतालाई त्यति मर्का पर्ने थिएन, तर सबै क्षेत्रका सांसदहरू, मन्त्रीहरूले अति विलासी भए, 2.5 करोड 3 करोडका गाडीहरू प्रत्येकले किन्न थाले। त्यसैको लागि अहिले जनतामाथि करमाथि कर, करमाथि कर, ओर्के पनि कर, फर्के पनि कर। अहिले जनता यति करको मारमा च्यापिएका छन्, सायद यो कम हुन्छ होला, अलिकति करबाट राहत पाउँथ्यो होला। यही नै हो ऋषिजी, मैले मेरो अन्तस्करणले देखेको राजा, राज संस्था र ज्ञानेन्द्रको बारेमा भन्नुपर्दा। अरू केही छ भने प्लिज।
अरू प्रश्न सोध्नुहोस् है, होला प्रश्न सोध्नुहोस् त, तपाईँले सोध्नुहोस् साथीहरू।
जस्तै म एउटा प्रश्न सोध्छु दाइ,
हजुर।
यो राजाराम पौडेल भनेर चाहिँ जुन नाम पछि तपाईँले राख्नु भएको कि?
आउनुहोस् ल, काण्डै काण्ड के काण्ड छ
यो काण्डै काण्डको गाउने होइन, यो भटभट्याउने हो। ऋषि दाई, एउटा कुरो थाहा छ, ऋषि र सिसीमा कतिको फरक छ यहाँहरूलाई थाहा छ?
ल भर्खर गीतै स्वर लगाइदिएँ। ल भन्नुहोस्
सिसी खाएपछि तिरिमिरी झ्वाइँ, ऋषि धमलाको टेलिभिजनमा गएपछि हाई हाई। सिसी खाएपछि बाबुको बिहा देखिन्छ, ऋषि दाईको टेलिभिजनमा अन्तर्वार्ता दिन गएपछि मजाले ढाड सेकिन्छ। ऋषि र सिसीमा फरक हजुर। सिसी खाएपछि तरल पदार्थ भित्र कुरो मात्रै माथि, ऋषि दाई कहाँ गइसकेपछि त न जाति न थाती, धेरै फरक। ऋषि र सिसीमा धेरै फरक छ। र एउटा म यो गाई यात्रा काण्डै काण्डको सरकार, अब यो पुरै याद नभएर एउटा मैले लेखेर ल्याएको छु, यहाँहरूलाई यो एउटा प्रस्तुत गर्दैछु। प्रकृतिको अनुपम उदाहरण बोकेको यो हाम्रो मुलुक, सम्बा सदाशिव विराजमान रहेको यो मुलुक, शक्तिपीठ शिवालय देवालय रहेको यो सुन्दर मुलुक, लेक बेसी फाँट देउराली चौतारी छङ छङ गर्ने नदीहरू, घना जङ्गल र हरेक 15-15 मिनटको यात्रामा मौसम चेन्ज भइरहने यो हाम्रो सुन्दर देश, ब्रह्म ऋषि देव ऋषिले तपस्या गर्ने यो हाम्रो सुन्दर खाने, तर देश जलाउने जाति फुक्क सबै गु खाने। हिमाल पहाड तराई मधेस अहिले किन छिन्न भिन्न भयो? यो सुन्दर देश कसरी असुन्दर भयो? रूपै रूपले सिँगारिएको यो मुलुक किन कुरूप भयो? यसको जवाब कसले दिने? जो आए पनि कानै चिरेका 15 पुस्तालाई पुग्ने गरी लिने। जहाँ जाउँ बिहालै बिहाल छ, सुन्दर मुलुक कसरी बिग्रेको? 3 कोटी जनतामा एउटै सवाल छ, यता हेरे लथालिङ्ग उता हेरे भत्ताभुङ्ग, यो हाम्रो भूगोल। जता हेरे पनि भद्रगोलै भद्रगोल। जनतामा अलिकति सास छ न कसैको आश छ, धनीलाई रासमाथि रास छ, बिचरा गरिब नेपालीलाई न गाँस छ न बास छ। विकासको नाममा जब झरी पर्न लाग्छ, असार महिनाले डाक्छ, तब 200 अरबको विकासको काम गरिन्छ, त्यो पनि 30 दिनमा। जनता चाहिँ सधैँ सदा ऋणमा। एक महिनामा 200 अरबको विकास भएर ए ढाका हो कहाँ भयो विकास देखा, यहाँ सबै मिलेर खान्छन् टाउके प्रशासन र लेखा। ए बुङ्गो विकास भनेको त उही हो चुचे ढुङ्गो, न विकास छ न निकास छ, खालि सत्यानाश छ। गाउँ गए सहर विकास गरेको छु भन्ने, सहर गए गाउँ, के के को विकासको नाम? हिमाल पहाड गए तराईमा काम गरेको छु भन्ने, तराईमा गए मधेस र हिमाल बढेको छ भन्ने, पश्चिम गए पूर्व विकास भन्ने, मेची गए कालीलाई जता हेरे पनि ढलेको लोटा समेत उठाउँदैनन्, ढाल बनाउँछन् हामी नेपालीलाई, ढाल बनाउँछन् हामी नेपालीलाई। पहिरो गयो सम्पर्कविहीन, पानी पर्यो महिना दिन बाटो बन्द, अनि मुलुक समृद्धितर्फ लम्प्यो भन्ने यो कस्तो धन्दा? खालि जिब्रो मात्र पड्काउने, कम्मर मात्र मर्काउने, सोझा साझालाई थर्काउने यही हो सरकार।
सरकार भनेको त देशको साथी, सरकार तल जनता माथि हुनुपर्छ। तर हाम्रो मुलुकमा त सरकार भनेको सरकार चढेर हिँड्ने पो सरकार रहेछ। त्यही भएर सरकार जनतासँग रहेनछ दरकार। कसैको अगाडि शिर नझिकाएको यो हाम्रो मुलुक, अङ्ग्रेजले समेत लुट्न नसकेको यो हाम्रो मुलुक, हामीले मत दिएका हाम्रो नेताबाट लुटियो, चुटियो, कुटियो। हे बाबा गुरु गोरखनाथ, कसरी काटौँ हामीले दिन र रात? निस्वार्थ भावना भएन, निस्वार्थ भावना भएन, अमन चयन रहेन। प्रकृतिले यो सुन्दरता दिए पनि हामी जनता कस्तो अभागी, विषादी खाएर बाँच्नुपर्ने, खुट्टा नभए पनि छम छम्की नाच्नुपर्ने, हिँड्दा बाटोमा मर्नुपर्ने, आर्यघाट र आगो नदेखेर लास सर्नुपर्ने, सुतेको ठाउँमा डुब्नुपर्ने, आफ्नैसँग पनि लुक्नुपर्ने, सधैँ सदा व्यथितिको बारेमा भुक्नुपर्ने, बसेको ठाउँमा काटिनुपर्ने, हामी सबै जहिले पनि हास्य कलाकार च्याठिनुपर्ने, बाँच्न खोज्न मर्नुपर्ने, सधैँ सदा वर्षा सिजनमा पनि डुङ्गाबाट तर्नुपर्ने, लुटेराले तक्न पाउने मुलुक, लुटिनेले सजाय पाउने मुलुक। अब हामीले कसलाई लुचाउने? यस्तै छ यो हाम्रो मुलुक। मुलुक त तिमीहरूले खाइगयो नि हुलुकको हुलुक। जनता सबै रुझ्यो, मुलुक डुब्यो। यो मुलुकलाई उतार्ने, बिग्रेको व्यथिति सपार्ने एक राजनीति जन्म देऊ, एक राजनीति जन्म दिएको राजनीतिक नेता जन्म देऊ, यो सुन्दर र सुशान्त मुलुकलाई बचाइदेऊ। जय मा काली, यही बिन्ती गर्छु हामी 3 कोटी नेपाली। हे परमब्रह्मा परमेश्वर दाता, कोटी कोटी प्रणाम गर्छु हे मेरा धरती माता। धन्यवाद।